करिब 17,000 भन्दा बढी एन्ड्रोईड एपहरूले नियम विपरीत स्मार्टफोन प्रयोगकर्ताहरूको सूचना सङ्कलन गरेर विज्ञापनकर्ताहरूलाई बाँड्ने गरेको एक अनुसन्धानले देखाएको छ। अमेरिकाको युनिभर्सिटी अफ क्यालिफोर्निया अन्तर्गतको इन्टरनेसनल कम्प्युटर साइन्स इन्स्टिट्युटले गरेको अनुसन्धानमा धेरै एपहरूले स्मार्टफोनको एडभर्टाइजिङ आइडी मात्र नभएर त्यस एडभर्टाइजिङ आइडीलाई फोनको म्याक एड्रेस, आइएमइआई नम्बर र एन्ड्रोईड आइडीसँग लिङ्क गरेर सूचना सङ्कलन गर्ने गरेको पाइएको छ। एपहरूले स्मार्टफोनहरूको यस्तो सूचना विज्ञापनकर्ताहरूलाई उपलब्ध गराउने कार्यलाई गुगलले अपनाएको प्रयोगकर्ताहरूको डाटा सङ्कलन गर्ने सम्बन्धी नीतिको उल्लङ्घन मानिएको छ। गुगलको नियम अनुसार एप डेभलपरहरूले प्रयोगकर्ताहरूको स्मार्टफोनका हार्डवेयर प्रणालीका सूचनाहरू सङ्कलन गर्न मिले पनि त्यस्ता सूचनाहरूलाई प्रयोगकर्ताको स्पष्ट अनुमति बिना स्मार्टफोनको एडभर्टाइजिङ आइडीसँग लिङ्क गर्न पाइँदैन। अझ गुगलले त एप डेभलपरहरूलाई प्रयोगकर्ताको एडभर्टाइजिङ आइडी बाहेकका अन्य सूचनाहरू सङ्कलन नगर्न सिफारिस गर्ने गर्दछ। यसरी प्रयोगकर्ताहरूका सूचना विज्ञापनकर्ताहरूलाई बाँड्ने लोकप्रिय एपहरूमा Clean Master, Subway Surfer, Clipboard, My Talking Tom, Temple Run 2, 3D Bowling, Angry Bird Classic, 8 Ball Pool, Audible, Banana Kong, Battery Doctor, Beauty Plus, Scam Scanner लगायत रहेका छन्। यी एपहरू संसारभर 10 करोडभन्दा बढी फोनहरूमा प्रयोग हुने गरेका छन् भने क्लिन मास्टर एप इन्स्टल गरिएका फोनको संख्या त झन्डै 1 अर्ब नाघिसकेको छ। अनुसन्धानकर्ताहरूले एपहरूको यस्तो अवैध कार्यबारे गुगललाई अवगत गराइसकेको र गुगलले यसबारे धेरै एपहरूमाथि आवश्यक कदम पनि चालेको र अन्य एपहरूको समीक्षा गरिरहेको बताएको छ। गुगलका अनुसार उसले केही एपहरूलाई फ्रड डिटेक्सन जस्ता कार्यको लागि फोनको हार्डवेयर आइडी सङ्कलन गर्ने अनुमति दिए पनि विज्ञापनको लागि भने यस्ता सूचना उपलब्ध गर्ने अनुमति दिएको छैन। गुगलले यसरी स्मार्टफोन प्रयोगकर्ताको एडभर्टाइजिङ आइडी र हार्डवेयर आइडीलाई लिङ्क गरेर विज्ञापनको लागि प्रयोग गर्न सख्त रूपमा निषेध गरेको पनि बताएको छ। स्मार्टफोन प्रयोगकर्ताले आफ्नो फोनमा कुकिजहरूलाई क्लियर गरेर आफ्नो एडभर्टाइजिङ आइडी बदल्न सके पनि म्याक एड्रेस, आइएमइआई लगायतका सूचनाहरू फोनको हार्डवेयर आइडीहरू हुन्, जुन प्रयोगकर्ताहरूले परिवर्तन गर्न मिल्दैन। त्यसैले एपहरूको फोनको एडभर्टाइजिङ आइडी र हार्डवेयर आइडी विज्ञापनकर्तालाई बाँड्दा प्रयोगकर्ताले जति पटक नै आफ्नो एडभर्टाइजिङ आइडी रिसेट गरे पनि विज्ञापनकर्ताहरूले प्रयोगकर्ताको पहिचान गर्न सक्छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।